यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। संघीय सरकारले एकै पटक धेरैको कोरोना परीक्षण गर्न मिल्ने मेसिन पठाए पनि धनगढीमै थन्कियो। प्रदेश सरकारले 3 दिनसम्म पनि आवश्यक थप सामग्री जुटाउन सकेन। धनगढीमा जनप्रतिनिधिले राहत वितरण गर्दा मतदाता मात्र रहेको मजदुर र डेरा गरी बस्ने विद्यार्थीको गुनासो। उपमहानगरपालिका धाउँदा समेत राहत नदिइएको आरोप। सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाबाट PCR प्रविधिबाट परीक्षणका लागि झण्डै 1700 जनाको नमूना संकलन, थप 839 जनाको ऱ्यापिड टेस्ट गरिएकोमा सबैको रिपोर्ट नेगेटिभ। कैलाली र कञ्चनपुरमा कोरोनाको संक्रमण देखा परेका 3 स्थानीय तहमा भारत र तेस्रो मुलुकबाट फर्किएको खोजी जारी, थप संक्रमण फैलिन नदिन सतर्कता बढाएको दावी। र कोरोना भाइरसको त्रासका बीच सुदूरपश्चिमका किसानहरूलाई हिउँदे बाली भित्र्याउन चटारो, सामाजिक दूरी कायम गरेर सुरक्षित भएर काम गर्न स्थानीय प्रशासनको आग्रह।
ए सुन सुन दिदी बहिनी, सुन दाजु भाइ, सुन्नै पर्ने कुरा छ यो विदेश जानेलाई। खेला गर्नु दलालले बेइमान गर्ला, एउटा काम भनी गयो अर्कै काम पर्ला। भरिसके परदेश नगएकै ठिक, जानै परे तालिम लिई सिक्नु एउटा सिप, जानै परे तालिम लिई सिक्नु एउटा सिप। खेतबारी छाडेर बाँझो परदेशी नभए हुन्न र, देशमै जीवन बेस हुन्छ भने परदेश नगए हुन्न र, परदेश नगए।
नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
कृषि र किसानको एउटै रोजाइ दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू: घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की, लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी, 400 र 192।
कोरोना भाइरसबाट बच्न नियमित रूपमा साबुन पानीले हात धोऔँ, अनावश्यक भिडमा नजाउँ, खोक्दा वा हाच्छिउँ गर्दा आफ्नो नाक र मुख ढाकौँ, सकिन्छ भने मास्कको प्रयोग अनिवार्य गरौँ। दिनेश एफएमद्वारा जनहितमा जारी सन्देश।
दिनेश खबर अब विस्तारमा। संघीय सरकारले कोरोना परीक्षणका लागि पठाएको मेसिन जडानमा ढिलाइ भएको छ। केन्द्रीय पशुपक्षी अन्वेषण प्रयोगशालाले धनगढीमा कोरोना परीक्षणलाई तीव्रता दिन पठाएको RT-PCR machine जडानमा ढिलाइ भएको हो। जडानका लागि पठाएको उपकरणमा आवश्यक थप सामग्रीको अभाव भएपछि समस्या भएको प्राविधिकहरूले बताएका छन्। प्रदेश सरकारलाई आवश्यक 10 बढी सामान खरिद गर्न भनिएको छ, तर प्रदेश सरकारले खरिद गर्न सकेको छैन। प्रदेश सरकारले प्रयोगशालाको उपकरण जडानका लागि आवश्यक पर्ने थप सामग्री खरिद गर्न नसक्दा जडानको काम रोकिएको मोलिकुलर माइक्रोबायोलोजिस्ट सुनिल प्रसाद लेखकले बताउनुभयो। प्रदेश सरकारलाई आवश्यक सामानको सूची दिएको बताउँदै उहाँले अहिलेसम्म सबै सामान आउन नसकेको बताउनुभयो। उपकरण जडान भए 12 घण्टामा 270 जनाको कोरोना भाइरस कोभिड-19 को परीक्षण गर्न सकिनेछ। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरस कोभिड-19 को जोखिम उच्च रहेको भन्दै संघीय सरकारले बुधबार अर्को प्रयोगशाला स्थापना गर्न उपकरण पठाएको थियो। प्रदेशको सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कीले विद्युत लाइन विस्तार र फर्निचरको काम जारी रहेको बताउनुभयो, तर प्रयोगशाला जडानका लागि पनि अन्य उपकरणको व्यवस्था भइ नसकेको उहाँले बताउनुभयो। केन्द्रीय प्रयोगशालामा रहेका 3वटा मेसिनमध्ये एक धनगढी पठाइएको थियो। सेती प्रादेशिक अस्पतालमा भने संघीय सरकारले यसअघि नै प्रयोगशाला जडान गरिएको छ, तर प्रदेश सरकारले स्थापना गर्ने भनिएका 3वटा प्रयोगशालाको प्रक्रिया भने अगाडि बढेको छैन। भारतमा कोरोनाको संक्रमण बढ्दै गएका बेला त्यहाँ रहेका सुदूरपश्चिमवासीमा पनि संक्रमण देखिन थालेको छ। अहिलेसम्म भारतका दुई राज्यमा रहेका 10 जना सुदूरपश्चिमवासीमा कोरोनाको संक्रमण देखिएको छ। कामको सिलसिलामा भारतमा बस्दै आएको सुदूरपश्चिमका दुई परिवारका 10 जना सदस्यमा कोरोना संक्रमण भएको खुलेको हो। यसअघि दक्षिण भारतको बेंगलोरमा बस्दै आएका बझाङका 45 वर्षीय पुरुष र उहाँकी 35 वर्षीय श्रीमतीमा कोरोना भाइरस कोभिड-19 पुष्टि भएको थियो भने फेरि एकै परिवारका 8 जनामा कोरोना देखिएको छ। भारतको मुम्बईमा एकै परिवारका 8 जना नेपालीमा कोरोनाको संक्रमण पुष्टि भएको हो। अछाम चौरपाटी गाउँपालिका 5 लुग्रा स्थायी घर भई मुम्बईमा बसोबास गर्दै आएका 8 जनामा कोरोना संक्रमण देखिएको हो। अहिले संक्रमित सबैको फरक फरक अस्पतालमा उपचार भइरहेको छ। कोरोना संक्रमण देखिए पनि उनीहरू 8 जनाको स्वास्थ्य अवस्था अहिले सामान्य रहेको छ। सुदूरपश्चिम प्रदेशबाट कोरोनाको PCR प्रविधिबाट परीक्षणका लागि नमुना संकलन थालिएको 58 दिनमा 1695 जनाको नमुना संकलन गरिएको छ। प्रदेश स्वास्थ्य आपतकालीन केन्द्र डोटीले दिएको जानकारी अनुसार फागुन 1 गतेदेखि नमुना संकलन सुरु भएकोमा हिजोसम्म 1695 जनाको नमुना संकलन गरिएको हो। प्रदेशको विभिन्न अस्पताल, नेपाली सेनाको टोली र संघीय सरकारले पठाएको टोलीले नमुना संकलन गरेका हुन्। नमुना संकलनको कार्यलाई तीव्रता दिए पनि परीक्षण भने निकै सुस्त भइरहेको छ। प्रदेश स्वास्थ्य आपतकालीन केन्द्रका अनुसार अहिलेसम्म 263 जनाको मात्रै परीक्षण गरिएको छ। अस्तिसम्म 191 नमुना परीक्षण गरिएकोमा हिजो थप 72 जनाको नमुना परीक्षण गरिएको हो। हिजो प्रदेशमा स्थापना भएको प्रयोगशालामा 5 राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 67 जनाको नमुना परीक्षण गरिएको हो। 263 जनाको थ्रोट स्वाबको नमुना परीक्षण भएकोमा अहिलेसम्म 4 जना बाहेक सबैको रिपोर्ट नेगेटिभ आएको प्रदेश जनस्वास्थ्य प्रयोगशाला धनगढीले जनाएको छ। यस्तै कैलाली र कञ्चनपुर सहित सुदूरपश्चिमका पहाडी जिल्लामा धमाधम कोरोना भाइरसको ऱ्यापिड टेस्ट गर्न थालिएको छ। यसअघि दुई जिल्लाबाट संकलन गरिएका थ्रोट स्वाब र रगतको नमुनालाई ऱ्यापिड डायग्नोस्टिक टेस्ट र PCR machine मार्फत परीक्षण गरी विश्वसनीयता मापन पछि मात्रै ऱ्यापिड टेस्टलाई अगाडि बढाउने भनिएको थियो। तर विश्वसनीयता मापन नगरी ऱ्यापिड टेस्टले तीव्रता पाएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कैलाली र कञ्चनपुर र पहाडी जिल्लामा अहिलेसम्म 839 जनाको ऱ्यापिड टेस्ट गरिएकोमा सबैको रिपोर्ट नेगेटिभ आएको जनाएको छ। कैलालीका 339 र कञ्चनपुरका 137 जनामा ऱ्यापिड टेस्ट गरिएको थियो भने पहाडी जिल्लामा पनि थपको ऱ्यापिड टेस्ट गरिएको थियो। यता कतिपय चिकित्सकहरूले ऱ्यापिड टेस्ट धेरै विश्वसनीय नभएको पनि बताएका छन्। सेती प्रादेशिक अस्पतालका आकस्मिक विभाग प्रमुख डाक्टर जगदीश जोशीले PCR परीक्षणमा भाइरस भए नभएको जानकारी प्राप्त हुने बताउँदै ऱ्यापिड टेस्टमा भने कोभिड-19ले संक्रमण गरेको शरीरले उत्पादन गर्ने एन्टिबडीको मात्रा परीक्षण हुने बताउनुभयो। उहाँका अनुसार यो परीक्षण प्रविधि PCR भन्दा कम विश्वसनीय हुन्छ। ऱ्यापिड टेस्टमा पोजिटिभ देखाए पनि पुष्टिका लागि PCR परीक्षण गर्नै पर्ने उहाँले बताउनुभयो। माइक्रोबायोलोजिस्ट सुनिल लेखकका अनुसार PCR टेस्टमा नाक वा घाँटीबाट लिइने स्वाब परीक्षण गरिन्छ भने RDTमा रगतको नमुना परीक्षण गरिन्छ। ऱ्यापिड टेस्टले शरीरको प्रतिरोधात्मक पक्षलाई देखाउने उहाँले बताउनुभयो। सेती प्रादेशिक अस्पतालमा 3 पटकसम्म नियुक्तिका लागि बोलाइएका 14 जना स्टाफ नर्सले नियुक्ति लिन अस्वीकार गरेका छन्। माघ 10 गतेको सूचनापछि लिखित तथा अन्तर्वार्ता परीक्षाबाट योग्यता क्रममा रहेका वैकल्पिक आवेदकलाई चैत्र 5, 12 र 24 गते गरी 3 पटकसम्म नियुक्तिका लागि बोलाइए पनि 14 जना स्टाफ नर्सले नियुक्ति लिन अस्वीकार गरेका हुन्। अस्पतालका सूचना अधिकारी दिलीप श्रेष्ठका अनुसार 10 गतेको विज्ञापनपछि पहिलो रोजाइमा रहेका 23 जनालाई सुरुमा भर्ना गरेको थियो। उहाँका अनुसार 20 जनालाई वैकल्पिकमा राखिएको थियो। कोरोनाको जोखिम बढेपछि वैकल्पिकमा नाम निकालेका 15 जनालाई सुरुमा र त्यसपछि थप 5 जनालाई पनि नियुक्तिका लागि पटक पटक बोलाइएको बताउँदै उहाँले अहिलेसम्म 6 जनाले मात्रै नियुक्ति लिएको बताउनुभयो। अस्पतालका मेसो डाक्टर हेमराज पाण्डेका अनुसार पटक पटक सूचना जारी गरिए पनि नियुक्तिका लागि नआएपछि नयाँ भर्नाका लागि सूचना जारी भएको छ। 4 जना मेडिकल अधिकृत र केही स्टाफ नर्सका लागि आवेदन खुल्ला गरिएको हो। प्रदेश सरकारले कोरोनाको जोखिम बढेसँगै सेती प्रादेशिक अस्पताललाई कोरोना विशेष अस्पताल घोषणा गरिसकेको छ। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
के तपाईलाई थाहा छ र? महलहरू, हस्पिटल, बैंक सबैमा प्रयोग हुने भारत सरकारको नम्बर 1 भिसी सिल्ड प्राप्त सोमानी कम्पनीका टाइल्सहरू विभिन्न कलर साइजका साथै स्क्रैच पनि नहुने र कलर पनि नजाने टाइल, मार्बल, सेनेटरी आइटम, बाथरुममा युज हुने सामान सुपथ मूल्यमा पाउने ठाउँ पनि छ नि।
धनगढीमा, त्यो पनि सुदूरपश्चिमको लागि आधिकारिक विक्रेता बसन्त जनरल सप्लायर्स, धनगढी चटकपुर, माया मेट्रोको अगाडि। Proprietor Devi Dutt Bhatt, phone number 091416405, mobile number 9848483114।
All in one थाहा छ के भनेको?
थाहा छ नि, सबै कुरा एउटै ठाउँमा।
अनि त्यो सबै कुरा कहाँ पाउँछ थाहा छ?
सबैलाई थाहा छ, 30 वर्षदेखि सेवा दिँदै आइरहेको गणेश लक्ष्मी नामै काफी छ।
अफिसदेखि घर, घरदेखि भान्सासम्म चाहिने सम्पूर्ण फर्निचर तथा branded CCTV camera, inverter, solar battery, mixer, washing machine, TV, fridge, Samsung, Whirlpool, Voltas, Hisense, Toshiba तथा विभिन्न कम्पनीका ब्रान्डेड इलेक्ट्रोनिक सामानहरू एउटै पसलमा।
Shri Ganesh Laxmi enterprises, bus park नजिक, main road, Dhangadhi. Phone number 091522091।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। कैलालीमा जनप्रतिनिधिले राहत वितरणमा मतदाता मात्र हेरेको आरोप लागेको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसलाई लिएर सरकारले लकडाउन जारी गरेका बेला स्थानीय तहहरूले राहतलाई भोट बटुल्ने माध्यम बनाएको आरोप लागेको हो। धनगढीमा डेरा गरी बस्ने विभिन्न जिल्लाका विद्यार्थी र मजदुरले आफूहरूमाथि विभेद भएको गुनासो समेत गरेका छन्। उनीहरूले राहत तथा विभिन्न समस्यामा सहजीकरण गरिदिनुपर्ने उपमहानगरपालिकाका जनप्रतिनिधिले नै विभेद गरेको बताएका छन्। तर धनगढी उपमहानगरपालिकाले मतदाता मात्र नभएर लकडाउनमा राहत नदिई नहुने सबैलाई वितरण भइरहेको दावी गरेको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
धनगढीमा रिक्सा चलाएर दैनिकी चलाउँदै आउनुभएका लालबहादुर कामी लकडाउनपछि डेरामै बस्नु भएको छ। रिक्सा चलाएर आफ्नो र परिवारका लागि खर्चको जोहो गर्दै आउनुभएका उहाँ लकडाउनपछि कोठामै बस्नु पर्दा समस्यामा पर्नु भएको छ। कैलालीको चौमाला घर भएका कामीले लकडाउनका कारण रिक्सा चलाउन नपाएकै कारण खाद्यान्न, नुन, तेल, ग्यास किन्ने पैसा नहुँदा समस्या भएको छ। तर धनगढी उपमहानगरपालिकाका धाउदा समेत कुनै सुनवाई नभएपछि कामी अहिले चिन्तित हुनु भएको छ।
कहीँ जानु पाएको छैन, यहाँ त समस्यामा छ। नगरपालिकाले जसरी अब ज्याला मजदुरी गरेर खाने मान्छे, रिक्सा ठेला लगाउने मान्छे, सानो वर्गहरूलाई चाहिँ राहत दिनुपर्छ भन्ने माग हो मेरो। अब यिनीहरू यो वडा अध्यक्षले आफन्त आफन्तलाई फोन गरेर बोलाएर मात्र राहत दिइरहेको छ। बाँकी वर्ग कमसेकम 60-70 जना थिए हिजो नपाएका, त्यही नगरपालिका आउनुभएको थियो सबै।
धनगढीमा मजदुरी गर्नेहरू मात्र होइन, अध्ययनको सिलसिलामा डेरा गरी बस्दै आएका सुदूर पहाडको दूरदराजका विद्यार्थीहरू समेत समस्यामा परेका छन्। लकडाउन लम्बिँदै जाँदा डेरामा भएको तरकारी, खाद्यान्न, ग्यास, नुन, तेल सकिन थालेपछि कसरी जोहो गर्ने भन्ने चिन्ता उनीहरूमा छ। तर जनप्रतिनिधिहरूले भने आफ्ना मतदातालाई राहत वितरण गर्दा अति आवश्यक सामग्रीको व्यवस्थापनका लागि सहजीकरण समेत नगरिदिएको गुनासो उनीहरूको छ। उनीहरूले आफू समेत नेपाली नागरिक नै भएको भन्दै मतदाता मात्र नभई मानवताको नाताले जनप्रतिनिधिहरूबाट सहयोगको अपेक्षा गरेका छन्। दार्चुलाको मालिकार्जुन घर भई धनगढीमा अध्ययन गर्दै आउनुभएका रेस धामी।
कोठामा बस्ने मान्छे होइन, तरकारी हुन्न, चामल नि त्यस्तै हुन्छ। अब खाद्यान्नको अभावमा जान पैसा लिन नि अब ब्याङ्कहरू बन्द छन्, तनावै छ। जहाँ पनि भए नेपाली नागरिक हो, अब मतदाता भन्दा कि अब हामी पनि आफ्नो ठाउँको त मतदाता नै हो, जे भए नि होइन। के हो भन्दा नि अहिले मानवताको हिसाबले चाहिँ सबै रुममा बस्ने सबै विद्यार्थीहरूको लागि चाहिँ केही न केही गरिदिए भए स्थानीय सरकारले होइन, राहतको प्याकेजहरू पनि दिए भए हुन्थ्यो।
धनगढीको नेपाल वेस्टर्न कलेजमा पढ्दै आएका बाजुराका विपिन रोकायाले लकडाउनमा कोठामा भएको खाद्यान्न, ग्यास, नुन, तेल सकिन थालेकाले मनमा चिन्ता उब्जिएको सुनाउनुभयो। आफू जस्तै अरू विद्यार्थी समेत समस्यामा परेको हुन सक्ने भएकाले स्थानीय तह वा संघ संस्थाहरूबाट सहयोगको अपेक्षा गरेको उहाँ बताउनुहुन्छ।
रुममा बस्ने स्टुडेन्टहरू सबै अभावमै बसेका हुन्छन् होइन। अब म जस्तै अरू स्टुडेन्ट पनि धेरै होलान्। अब यदि सकिन्छ भने अब सङ्घ संस्थाबाट होस् या यो स्थानीय तहले या सरकारले होस्, यदि सकिन्छ भने अलिअलि स्टुडेन्टहरूको लागि पनि राहत मिलाइदिए त धेरै राम्रो हुन्थ्यो होइन।
तर स्थानीय तहहरूले भने मतदाता बाहेक धनगढीमा बस्दै आएका मजदुर र विद्यार्थीका लागि छुट्टै राहत प्याकेज ल्याएका छैनन्। धनगढी उपमहानगरपालिकाले नगर क्षेत्रमा राहत वितरण गरिरहे पनि भाडामा बस्ने मजदुर र विद्यार्थीलाई प्राथमिकतामा नराखेको पाइएको छ। र उपमहानगरपालिकाले भने नगरवासीलाई मात्र नभई बाहिरका विद्यार्थी र मजदुरहरूलाई पनि राहत वितरण गरिरहेको दावी गरेको छ। धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुठभरी।
राहत वितरणमा पनि हामीले त्यस्तो भेदभाव गरेको छैन। त्यो डेरामा बस्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरू पनि अप्ठ्यारोमा हुनुहुन्छ, उहाँहरूलाई हामीले सहयोग गर्नुपर्छ, सहयोग गर्ने पनि हो, किनभने अहिले अप्ठ्यारो परेको बेलामा मानवता हामीले हेर्नुपर्छ। तर पनि अब लोकल मान्छेले चाहिँ कहिलेकाहीँ आवाज उठाइदिने पनि गरेको छ कि ए तपाईँ भाडामा बस्नेलाई दिने, हामीलाई नदिने भन्ने खालको आवाज पनि आउँछ कहिलेकाहीँ। त्यस्तो बेलामा चाहिँ डिलिङ गर्न हामीलाई अलिकति गाह्रो हुन्छ, नत्र त्यस्तो हामीले भेदभाव चाहिँ कहीँ पनि गरेको छैन र हाम्रो मापदण्डमा पनि पर्दैन। हामीले चाहिँ यहाँ अप्ठ्यारो परेको जति पनि हुनुहुन्छ, टेम्पो चालकहरू हुनुहुन्छ, दैनिक मजुरी गर्ने मान्छेहरू हुनुहुन्छ, घर भाडामा बस्ने विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई हामी दिइ नै राखेका छौँ।
तर धनगढीमा रहेका विद्यार्थी र मजदुरलाई लकडाउनमा समस्या पर्न नदिनेतर्फ सम्बन्ध निकाय गम्भीर बन्नुपर्ने सुझाव दिइएको छ। डेरा गरी बस्दै आएकाहरूको तथ्याङ्क सङ्कलन गर्दै आवश्यकताका आधारमा राहत वितरण गर्नुपर्ने माग पनि गरिएको छ। कैलाली बहुमुखी क्याम्पसका सोभियो सभापति चुडामणि भट्ट।
लकडाउनको अवधिमा भाडामा बस्ने विद्यार्थीहरू, दैनिक ज्यालादरी गरेर मजदुरी गरेर आफ्नो दैनिकी गुजार्ने श्रमिकहरू यसको ठुलो मारमा परेको देखा परेको छ। यो गम्भीर परिस्थितिमा स्थानीय सरकार अथवा हाम्रा राज्यका संयन्त्रहरूलाई बढी प्रभावित नागरिकहरू अथवा त्यो वर्ग, त्यो क्षेत्रलाई लक्षित गरेर राहत वितरणका कुराहरू सहयोगलाई अगाडि बढाउनको निम्ति म आग्रह गर्न चाहन्छु।
सरकारले कोरोना भाइरसको संक्रमण फैलिन नदिन चैत 11 गतेदेखि लकडाउन गरेको छ। लकडाउनपछि काम विशेष, अध्ययन तथा मजदुरी गर्दै आएकाहरू गन्तव्य फर्किन नपाउँदा समस्यामा परेका हुन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
अर्को प्रसङ्ग, कैलाली कञ्चनपुरमा कोरोनाको संक्रमण देखा परेका 3 स्थानीय तहमा भारत र तेस्रो मुलुकबाट फर्किएकाको खोजी जारी राखिएको छ। स्थानीय तहहरूका वडा कार्यालयहरू मार्फत विदेशबाट फर्किएकाहरूको खोजी जारी राखिएको हो। स्वास्थ्य कार्यालयले संक्रमितको सम्पर्कमा रहेका व्यक्तिको खोजी गरेकोमा स्थानीय तहहरूले शंकास्पद र विदेशबाट फर्किएका स्थानीयको खोजी गरिरहेका हुन्। तर लकडाउनको 3 साता पुग्ने लाग्दा समेत अहिलेसम्म अधिकांशलाई सम्पर्कमा ल्याउन स्थानीय सरकार असफल भएका छन्। अहिले नेपालमा कोरोना संक्रमणको दोस्रो चरण स्थित रहेका बेला शंकास्पदको खोजीमा तीव्रता दिनुपर्ने जोड दिइएको छ। सुनौ सहकर्मी भुवन भट्टको रिपोर्ट।
कोरोना भाइरसको संक्रमण विश्वव्यापी देखा परेका बेला सुदूरपश्चिम पनि त्यसको चपेटामा परेपछि संक्रमित फेला परेका स्थानीय तहहरूले भारत र तेस्रो मुलुकबाट आएकाहरूलाई खोजी गरिरहेका हुन्। कैलालीको धनगढी उपमहानगरपालिका, लम्कीचुहा नगरपालिका र कञ्चनपुरको बेदकोट नगरपालिकाका गरी 4 जनामा कोरोनाको संक्रमण देखा परिसकेको छ। संक्रमित चारैको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। उनीहरूले अन्यलाई पनि संक्रमण फैलाएको हुन सक्ने सम्भावना छ। त्यसैले शंकास्पदको खोजी भइरहेका बताउँदै कैलालीको लम्कीचुहा नगरपालिकाका नगर प्रमुख महादेव बजगाई।
ल्याब टेस्ट हुँदैछ होइन, क्वारेन्टाइनमा चाहिँ राखेका छौँ। गाउँमा जनचेतना चाहिँ माइकिङ लगायतका कामहरू भएका छन्। घरबाट अर्को घर आउनु पनि अहिले चाहिँ प्रतिबन्ध जस्तै भएको छ। क्वारेन्टाइनमा हामीसँग 175 जना हुनुहुन्छ। उहाँहरू 4 जना बस्नुहुन्थ्यो, उहाँहरूलाई हामीले ल्याब टेस्ट भइसकेको छ। उहाँ 44 जना बस्नुहुन्थ्यो, त्यसलाई पनि एकजना बाहेक कसैलाई भेटिएको छैन।
उता कञ्चनपुरको बेदकोट नगरपालिकाका एकजनामा कोरोना संक्रमित देखिएपछि नगरवासीलाई घर बाहिर नजान आग्रह गरिएको नगरपालिकाले जनाएको छ। नगरपालिकाको क्वारेन्टाइनमा 23 जनालाई राखिएको छ। अन्य व्यक्तिमा कोरोनाको संक्रमण नफैलियोस् भन्नका लागि नगरपालिकाभित्र भारतबाट आएकाको तथ्याङ्क संकलन गरी शंकास्पद व्यक्तिलाई क्वारेन्टाइनमा राखिएको नगरपालिकाले जनाएको छ। बेदकोट नगरपालिकाका नगर प्रमुख अशोक कुमार चन्द।
बेतपुर नगरपालिकामा अहिले चाहिँ खास गरी भारत र विदेशबाट आएका मानिसहरूको हामीले निगरानी, होम क्वारेन्टाइनमा रहेका मानिसहरूको स्वास्थ्य कर्मी र जनप्रतिनिधि लगायतका स्वयंसेविकाहरू मार्फत हामीले त्यसरी निगरानी गरेका छौँ।
ज्वरो आउने, खोकी लाग्ने अनि श्वास प्रश्वास प्रक्रिया बढ्ने सङ्केत देखिएपछि हामीले हस्पिटलमा लगेर उहाँको परीक्षण गर्ने गरेका छौँ। नयाँ भारतदेखि अरू ठाउँबाट आउने मानिसहरूको पनि हामीले तत्काल क्वारेन्टाइनमा राख्ने कुराहरूलाई हामी एउटा व्यवस्था गरेका छौँ। घरमै बसेर छुट्टा छुट्टै रहेर अलि व्यवस्थित ढङ्गले बस्नका निमित्त हामीले त्यसरी आग्रह र अनुरोध गरेका छौँ। भारतबाट आउने बित्तिकै यो मानिसहरूलाई रोगै लिएर बोकेको आएको छ कि भन्ने किसिमको गलत संस्कृतिको विकास भएको छ। गलत संस्कृतिको विकासलाई पनि हामीले गलत चिन्तनलाई पनि हटाउनुपर्छ र उहाँहरूलाई पनि कम्तीमा सम्मानपूर्वक ढङ्गले बस्ने वातावरण नगरपालिकाले निर्माण गरेको क्वारेन्टाइनमा पनि अहिले 23 जना बसिराख्नु भएको अवस्था।
नेपालमै सबैभन्दा बढी कोरोना संक्रमितको संख्या धनगढी उपमहानगरपालिकामा छ। उपमहानगरपालिकाको वडा नम्बर 5 मा एकै परिवारका 2 जनामा संक्रमण भेटिएको छ। तर उपमहानगरपालिकाले संक्रमितको सम्पर्कमा रहेका व्यक्तिहरूलाई पनि अहिलेसम्म क्वारेन्टाइनमा राखेको छैन। भारत लगायत तेस्रो मुलुकबाट आएका झण्डै 50 जनालाई क्वारेन्टाइनमा राखिएको भने दावी गरिएको छ। धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर ओड।
यो नबढोस् भन्नेमा सबै लागेका छौँ। अब यो बाहिरबाट आएका कारणले देखिएको हो, यहाँको मान्छेमा नबढोस्, लकडाउनमा चाहिँ सबै लकडाउनको पालना गरिदिनुहोस् भन्नेमा धनगढीको महानगरपालिका लागेको छ। अब 52-55 जनाहरू होला। सब अधिकतर होम क्वारेन्टाइनमा बन्द गरेर सबै कोसिस गरिराखेका छौँ। अब मान्नेले मानिराखेका छैन, एक महिना भइसक्यो, अब के गर्ने? चार्ज गर्नु भएन, तिर्नु भएन भनिरहेको छु, सुन्दैनन्, बुझ्दैनन्। म त के हो पक्षमा जो भने फुल कडा गर्ने, लट्ठी पनि चलाउने भन्ने मान्यतामा पुगिसकेको छु। सम्भवतः त्यो पनि हुन्छ होला।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि भुवन भट्ट, धनगढी।
कोरोना भाइरस नियन्त्रणका लागि सरकारले गरेको लकडाउनका कारण ढुवानीमा समस्या हुँदा सुदूरपश्चिमका पहाडी जिल्लामा खाद्यान्न र दैनिक उपभोग्य सामग्री अपुग हुन थालेको छ। तराईको कैलाली र कञ्चनपुरबाट दैनिक उपभोग्य सामग्री चामल, पिठो लगायत खाद्यान्न सहज भए पनि पहाडी जिल्लामा लकडाउनको असर पर्न थालेको हो। गरिबी मापनमा सबैभन्दा पुछारमा रहेको सुदूरपश्चिमका विकट पहाडी जिल्ला बाजुरामा माग अनुसार व्यापारीले तराईबाट सामान पाउन सकिरहेका छैनन्। व्यापारी र खाद्य संस्थानले माग गरे अनुसार तराईबाट खाद्यान्न नआउँदा समस्या भएको बताउँदै बाजुराका प्रमुख जिल्ला अधिकारी गंगाप्रसाद नेउपानेले जिल्लामा खाद्य सामग्री अभाव नरहे पनि अपुगको अवस्था रहेको बताउनुभयो। उहाँले जिल्लामा अझै एक महिनासम्म खाद्य सामग्रीको अभाव नहुने दावी गर्नुभयो। बाजुरामा सामान्य अवस्थामा वर्ष पनि वर्षभर खान पुग्ने जनसंख्या 4.5% मात्रै रहेको छ। उता दार्चुलामा मजदुरी गरेर परिवारको दैनिक जोहो गर्दै आएकाहरू पनि समस्यामा परेका छन्। दार्चुला सदरमुकाम खलङ्गामा दैनिक भारी बोकेर गुजारा चलाउनेहरू पनि अहिले समस्यामा परेका छन्। महाकाली नगरपालिका 4 स्थित झुप्रोमा बस्दै आउनुभएका 50 वर्षीय राजु लोहारलाई पनि यति बेला छाक ढाड्ने चिन्ताले सताएको छ। दार्चुलामा स्थानीय तहहरूले श्रमिक, विपन्न, असहाय र गरिबीको रेखामुनि रहेका स्थानीयको लगत सङ्कलन गरिरहेका छन्। यस्तै बैतडीमा स्थानीय तहहरू खाद्यान्न वितरणमा सक्रिय छन्। कृषि ज्ञान केन्द्र बैतडीका निमित्त प्रमुख कर्ण बहादुर चन्दले खाद्यान्न अभाव नरहेको बताउनुभयो। धनगढी स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका प्रशासन सहायक रञ्जना केसीले सुदूरपश्चिममा खाद्यान्न मौजदात रहेको बताउनुभयो। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
घरको बारेमा त हजुरलाई केही चिन्ता छैन है। नवीन बाबुले हामी भन्दा पनि कति पछाडि घर बनाउन सुरु गर्नु भएको, उहाँहरूको घरको काम सबै सकिसक्यो। हजुरलाई भन्ने यता डुल्न उता डुल्न ठिक्क।
अब तिमीले चिन्ता लिनै पर्दैन, हाम्रो घर पनि छिट्टै तयार हुन्छ। पिनाकेश्वर ट्रेडर्समा राम्रो क्वालिटीको घरका सबै सामग्रीहरू, suppliers, marble suppliers, tile, bathroom fitting, सबै किसिमका हार्डवेयर सामग्रीहरू पाइन्छ। पिनाकेश्वर ट्रेडर्स, धनगढी 3, बोराडाँडी, गोदावरी फ्लोर मिलको ठिक अगाडिपट्टि। प्रोपराइटर जयराज पन्त। सम्पर्क फोन नम्बर 091415079 र मोबाइल 9804608451।
सस्तो होइन गुणस्तर रोजौँ, अरू होइन राजभण्डारी सप्लायर्स नै सोचौँ। सुदूरपश्चिमको पहिलो र विश्वासिलो होलसेल पसल
Rajbhandari Suppliers, manufacturer and suppliers of tie, belt, bag, nameplate, T-shirt, tracksuit, socks, label, monogram, etc. Complete solution for school and college.
हरेक टाई र बेल्टको बिक्रीमा असहाय अनाथ बालबालिकाहरू र ज्येष्ठ नागरिकहरूलाई 50 पैसाको दरले छुट्याई दशैंको बेला स्वयं हस्तान्तरण गरिनेछ।
Rajbhandari Suppliers, Dhangadhi 3, Mitranagar.
Proprietor Vivek Raj Bhandari.
9858421028, 9801721028, 091416650।
साथै हाम्रो पसल राजभण्डारी सप्लायर्स हसनपुर अनमिन चौकबाट चौराहा कर कार्यालय पछाडि आफ्नै नवनिर्मित भवनमा सरेको जानकारी गराउँदछौँ।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। कोरोना रोकथामका लागि घोषणा गरिएको लकडाउनका बीच कैलाली सहित सुदूरपश्चिमका किसानहरू हिउँदे बाली भित्र्याउँदैछन्। कोरोना भाइरसले विश्व नै त्रसित भएका बेला प्रेसका किसानहरू सुरक्षा सतर्कता अपनाउँदै हिउँदे बाली भित्र्याउनमा व्यस्त भएका हुन्। कोरोनाको संक्रमण जोखिमलाई ध्यानमा राखेर सुरक्षितका साथ खेतबारीमा काम गरिरहेको किसानहरूले बताएका छन्। यता स्थानीय प्रशासनले पनि प्रहरीको सहकार्यमा किसानहरूमाथि पनि निगरानी गरिरहेको बताउँदै सामाजिक दूरी कायम गरेर सुरक्षित साथ काम गर्न आग्रह गरेको छ। सुनौ यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ कृषि खबर लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट।
नमस्कार, साप्ताहिक स्तम्भ कृषि खबरमा स्वागत छ। म रोशन भट्ट। नोभेल कोरोना भाइरस कोभिड-19ले विश्व नै त्रसित भएका बेला सुदूरपश्चिम पनि यसबाट अछुतो रहन सकेको छैन। विश्वका 210 देशमा फैलिएको कोरोनाको संक्रमण 16 लाख भन्दा बढीमा देखिएको छ, जसमध्ये 96,000 बढीको कोरोनाकै कारण ज्यान गइसकेको छ भने 3,62,000 भन्दा बढी उपचारपछि निको भएर घर फर्किएका छन्। नेपालको हकमा अहिलेसम्म 9 जनामा संक्रमण पुष्टि भइसकेको छ भने एकजनालाई निको समेत भइसकेको छ। बाँकी 8 जनाको उपचार भइरहेको छ, जसमा 4 जना सुदूरपश्चिमकै मात्र हुन्। उनीहरूको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। तर पनि हिउँदे बाली भित्र्याउने समय भएपछि अहिले सुरक्षा सतर्कता अपनाउँदै किसानहरू खेतबारीमा व्यस्त भएका हुन्। घोडाघोडीका स्थानीय प्रमोद चौधरी।
कोरोना भाइरसको त्यो त्रास चाहिँ आफ्नो ठाउँमा छ, तर अब यो गाउँ पनि भित्राएन भने त हामी भोकै मर्नुपर्छ भन्ने हिसाबले चाहिँ गाउँ काट्नमा चाहिँ त्यो समूह बनाएर आज एउटाको काट्ने भोलि अर्को काट्ने गरेर चाहिँ अहिले लगभग लगभग गाउँ काटेर सकिन थालिसक्यो कि गाउँमा चाहिँ काम चाहिँ भइरहेछ। कतिले चाहिँ अलिअलि त्यो कम्बाइन हार्भेस्टर भन्ने हुन्छ नि, त्यो युज गरेर चाहिँ कटाए अलि दुई चारजनाले, बाँकीले चाहिँ त्यही समूहमा काटिरहेछन्।
कोरोनाकै जोखिम नियन्त्रण गर्नको लागि देशमा लकडाउनको घोषणा गरिएको छ। यसकै बीचमा पनि कैलालीका किसानहरू गहुँसहित हिउँदे बाली भित्र्याउनमै व्यस्त छन्। खेतबारीमा काम गर्दा असुरक्षा भए पनि बाध्यताले काम गरिरहेको किसानहरूले बताएका छन्। केहीले नयाँ प्रविधिबाट गहुँ बाली भित्र्याइरहेको भए पनि अधिकांश किसानहरू भने परम्परागत शैलीबाट नै काम गरिरहेका छन्। गौरीगंगाका किसान धनबहादुर बोहरा।
समस्या छ सन्त है, दोकानहरू पनि खास खुल्ला छैन। अब समस्या छ भन्नु पर्यो, संसारका मान्छे समस्यामा छन्। अब हामी पनि कुनै न कुनै दिन समस्या पर्छौँ भन्ने डर त लागिरहेको छ। नहोला त गाउँको काट्ने काम अब त्यसरी त धेरै व्यवहार नगरौँ, अलिअलि टाढा टाढा बसेर गाउँ काटौँ भनिरहेको छन्। खासै मान्छे त्यो भनेको कुराहरू विश्वास गरिरहेको छन्।
यता जिल्ला प्रशासन कार्यालय कैलालीले भने किसानले निर्बाध रूपमा काम गर्न पाउने जनाएको छ। जिल्लाका सबै किसानहरूलाई सामाजिक दूरी कायम गरेर सुरक्षाका साथ काम गर्न आग्रह गरिएको स्थानीय प्रशासनले जनाएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशी।
उहाँहरूलाई हामीले के अनुरोध गरेका छौँ भने डिस्टेन्स कायम गरेर सकभर चाहिँ आफ्नै परिवारको व्यक्तिहरू मिलेर तपाईँहरू चाहिँ खेतबारीको काम गर्नुहोस् भनेर उहाँहरूलाई त्यही आग्रह गर्ने गरेका होइन। हामीले नर्मल्ली त्यस्तो खालको हामीले कहीँबाट कम्प्लेन आएको छैन। हाम्रो अब प्रहरी पनि यसो अनुगमन निस्किरहेका हुन्छन्, उहाँहरूको पनि अब त्यो नजरमा परेको त्यस्तो देखिएको छैन। उहाँहरूले हामीले अनुरोध पनि गरेका छौँ, स्थानीय तहबाट पनि त्यो विषयमा अनुगमन भएको छ। त्यो हुँदाखेरि अब त्यसरी उहाँहरूले चाहिँ त्यो आसन पालना गर्नु भएको छ भन्ने हामीले त्यही महसुस गरेका छौँ।
हवस् त, साप्ताहिक स्तम्भ कृषि खबर सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार।
बाँकी खबर। कैलालीमा नेपाल भारत सीमाको 101 किलोमिटर क्षेत्रलाई सशस्त्र प्रहरीले सिल गरेको छ। लुकीछिपी भारतबाट नेपाल भित्रिन सक्ने भन्दै सशस्त्र प्रहरीले पुरै सीमानाकालाई सिल गरेको हो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 खण्ड हेडक्वार्टर कैलालीका सशस्त्र प्रहरी उपरीक्षक कमल देउसिनाले 101 किलोमिटर लामो सिमानाको 72 स्थानमा टेन्ट र सेन्ट्री स्थापना गरेर सुरक्षाका साथै निगरानी गर्दै आएको बताउनुभयो। उहाँले 19 स्थानमा टेन्ट र 53 स्थानमा सेन्ट्री स्थापना गरेर सुरक्षा दिइरहेको बताउनुभयो। र कञ्चनपुरमा एक बालकको मृत्यु भएको छ। जिल्लाको पुनर्वास नगरपालिका 9मा शुक्रबार पिङ खेल्ने क्रममा कृष्णबहादुर सुनार र सरोदेवी सुनारका 10 वर्षीय छोरा रोशन सुनारको मृत्यु भएको हो। सुरक्षा शुक्रबार दिउँसो पिङ खेल्ने क्रममा डोरी बटारिएर बालकको मृत्यु भएको हुन सक्ने इलाका प्रहरी कार्यालय पुनर्वासका प्रहरी निरीक्षक वकिल बहादुर सिंहले बताउनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मृतक सुनार कक्षा 5 मा अध्ययनरत थिए। मृतक बालकका आमा बुवा कामको सिलसिलामा भारतको मुद्रासमा रहेको परिवार स्रोतले जनाएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक।
संघीय सरकारले एकै पटक धेरैको कोरोना परीक्षण गर्न मिल्ने मेसिन पठाए पनि धनगढीमा थन्कियो। प्रदेश सरकारले 3 दिनसम्म पनि आवश्यक थप सामग्री जुटाउन सकेन। धनगढीमा जनप्रतिनिधिले राहत वितरण गर्दा मतदाता मात्र हेरेको मजदुर र डेरा गरी बस्ने विद्यार्थीहरूको गुनासो। उपमहानगरपालिका धाउँदा समेत राहत नदिएको आरोप। सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाबाट PCR प्रविधिबाट परीक्षणका लागि झण्डै 1700 जनाको नमुना संकलन, थप 839 जनाको र्यापिड टेस्ट गरिएकोमा सबैको रिपोर्ट नेगेटिभ। कैलाली र कञ्चनपुरमा कोरोनाको संक्रमण देखा परेका 3 स्थानीय तहमा भारत र तेस्रो मुलुकबाट फर्किएको खोजी जारी। थप संक्रमण फैलिन नदिन सतर्कता बढाएको दावी। र कोरोना भाइरसको त्रासका बीच सुदूरपश्चिमका किसानहरूलाई हिउँदे बाली भित्र्याउने चटारो, सामाजिक दूरी कायम गरेर सुरक्षित भएर काम गर्न स्थानीय प्रशासनको आग्रह।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ पनि दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।